गुड मर्निङ सबैजनालाई। म चाहिँ एकदमै बिहानै शरण दाजुले ओछ्यानबाटै उठाएर यहाँ लाटपञ्चर जाउँ भन्यो। लाटपञ्चर चाहिँ यहाँनिर यहाँ अगाडि हाम्रो जातिकवि अगमसिंह गिरीको तपाईँहरूले यहाँ प्रतिमा देख्नु भइरहेको छ।
सम्मान
यहाँ लाटपञ्चरमा चाहिँ गिरी जयन्ती पालन गरिन्छ। अनि आज चाहिँ म गिरी जयन्तीको उपलक्ष्यमा चाहिँ यहाँ अटेन्ड गर्ने मौका पाएँ, एकदमै खुसी छु। अन्त एकदम हाम्रो जो जो पनि भेटिसकेको छु। यहाँ धेर थोर धेर थोर मान्छेहरू यहाँ जमघट हुँदैछ। प्रोग्राम चाहिँ ऊ पर छ हजुर।
बनिँदै गरेको सिन्कोना फ्याक्ट्री।
खिचिदिउँ न।
गिरी पुरस्कार अलङ्करण अध्यक्ष पनि हाम्रै नव सांस्कृतिक संस्थानको अध्यक्ष महोदय श्रीमान सञ्जय मोक्तानलाई आजको यस कार्यक्रमको अभिभार, अध्यक्षताको अभिभार ग्रहण गरिदिने म संस्थानको एक सदस्यको हैसियतमा उहाँलाई हार्दिक आग्रह गर्दछु।
ब्युटिफुल लाटपञ्चर।
र हाम्रा सदस्यको उसरी नै हाम्रा मङ्पु साहित्य संस्थानबाट थुप्रै कार्यकर्ताहरू सदस्यहरू यहाँ हामीसित उपस्थित हुनुहुन्छ। उहाँहरूलाई क्रमैले विदुर छेत्री, नन्द लामिछाने, पीके गुरुङ, दीप थापा, किरण ठकुरी, रूपाज मञ्जन, सन्दीप दियाली सबैलाई खदा अर्पण गरेर हाम्रो संस्थानको पक्षबाट न्यानो स्वागत जनाइदिने अनुरोध गर्दछु। चिनाउने पहिलो काव्य भनेको याद खण्ड काव्य नै हो। याद खण्ड काव्यभन्दा अगाडि पनि थुप्रै फुटकर कविताहरू लेखे, एउटा यौवनको उन्मादका कविताहरू लेखे, तर याद कविता सङ्ग्रह खण्ड काव्य निक्लेपछि भने गिरी एउटा स्थापित कविको रूपमा परिचित भएका हुन्। याद पछाडि उनले आँसु लेखे, आत्मव्यथा लेखे, जीवन गीत लेखे, युद्ध युद्ध एकदमै चरम उत्कर्षको कविता हो त्यो खण्डकाव्य हो। त्यसपछि मात्र उनको मृत्यु पर्यन्त जलेको प्रतिबिम्ब रोएको प्रतिध्वनि प्रकाशित भएको हो। र यसरी हामीलाई गिरीले जुन आफ्नो जातिको अस्मिता, जातिको उत्थान, जातिको जगेरा गर्नको लागि 43 वर्ष अर्पण गरे यहाँ यो धरतीमा आँसु चुहाए, पसिना चुहाए। अब गिरीको हामीले केही स्मरण नगर्नु त, कि गिरीको जयन्ती नगर्नु त? भनौँ भने यस्तो कार्यक्रममा सम्पूर्ण पाठशालाका नानीहरू उपस्थित हुनुपर्थ्यो, गिरीलाई चिन्नु पर्थ्यो। गिरी को हुन् त? मेरो आफ्नो निजी विचारमा के छ भने हाम्रो दार्जिलिङ पहाडका विद्यार्थी नानीहरूले, शिक्षित महानुभावहरूले गिरीलाई नचिन्नु भनेको ऊ मान्छे होइन। मेरो शब्दमा ऊ अर्कै अर्कै एक प्रकारको जनावर हो कि त ऊ अर्कै ग्रहको मान्छे हो। गिरी त्यस्तो व्यक्तित्व हो र गिरीलाई हामीले अध्ययन गरेनौँ भने हामीले हाम्रो इतिहास केही पनि बुझ्दैनौँ। दार्जिलिङको हामी गोर्खालीहरूको इतिहास केही पनि बुझ्दैनौँ। सायद आज गिरी जिउँदा हुँदा हुन् त आजको नेता, आजको लेखक लेखिकाहरू सबैलाई गिरीले बेतलाउँदा हुन्, मलाई त्यस्तो लाग्छ। आजसम्म भएको भए गिरी 98 वर्ष पुगेको हुने थियो। अब यसरी गिरीको कुराहरू पनि म बिचबिचमा राख्दै जान्छु, हाम्रो कार्यक्रमलाई पनि अगाडि बढाउँदै जान्छु।
माननीय प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण जाति भाषा प्रेमी महानुभावमा म वेदान्ती खवासको प्रणाम।
उसले नेपाली पढ्नै ठुलो कुरा हो।
आज म एउटा कविता वाचन गर्न गइरहेकी छु। मेरो कविताको शीर्षक छ भन्दिन गोर्खाल्यान्ड सोध्नेलाई। कवि हुन् मेरो बाबा। भन्दिन गोर्खाल्यान्ड सोध्नेलाई। चिन्हारीको युद्धमा कोख रित्तिएका आमाको आशा र ममतामा छ गोर्खाल्यान्ड। चिन्हारीको युद्धमा कोख रित्तिएका आमाको आशा र ममतामा छ गोर्खाल्यान्ड। सुन्दर सपना बुन्दा बुन्दै सिन्दुर कुचिएका विधवाको सिउँदोमा छ गोर्खाल्यान्ड। सुन्दर सपना बुन्दा बुन्दै सिन्दुर कुचिएका विधवा।
म हृदयबाटै नमस्कार भन्न चाहन्छु। म खासमा लाटपञ्चर चाहिँ मेरो सेकेन्ड होम भन्दा पनि हुन्छ। म लाटपञ्चर पहिलोचोटि हाम्रो आप्पाको ट्रान्सफर हुँदाखेरि आएको, त्यति बेला नेटवर्कहरू पनि थिएन अनि लाटपञ्चरबारे म त्यस्तो जान्दिनँ थिएँ।
अनि बिस्तारै बिस्तारै बस्दा रहँदा मलाई लाटपञ्चरबारे धेर थोर थाहा भयो। अनि लाटपञ्चरमा बस्दा रहँदा मेरो प्राय प्राय प्रोजेक्टहरू, भिडियोहरू यहीँ भयो। त्यसको लागि म जिन्दगीभर आभारी रहन्छु। अनि आज पनि म सुतिरहेको थिएँ, हाम्रो शरण दाजुले जाउँ न माथि, गिरी जयन्ती छ भन्नुभयो। अन्त मैले केही नसोची ओछ्यानबाट उठेर त्यतिकै आएँ म, अलिक बिसन्चो पनि थिएँ। अनि यो कुरा म किन भन्दैछु भन्दा चाहिँ मेरो गाउँमा सायदै यस्तो माहौल म त्यस्तो पाउँदिनँ। अनि यहाँ मलाई सेकेन्ड होम लाग्छ। सबैलाई धेरै धेरै माया भनेर भन्न चाहन्छु। मलाई जति पनि साथ दिनुभएको छ लाटपञ्चरले, मेरो दुईवटा गीतहरू पनि यहीँबाट बनिएको हो। मैले यो धन्यवाद दिनैपर्छ तपाईँहरूलाई। आज मैले तपाईँहरूलाई समग्रमा धन्यवाद दिने मौका पाएँ है। सित्तैमा बनिएको, अब घरहरू पनि मलाई त्यसै दिएको हो यहाँनिर हो, अनि आएर बनियो, त्यसको लागि धन्यवाद। अनि म कविता सुनाउन गइरहेको छु। कविता चाहिँ मैले अघि यहाँ खै बस्दा रहँदा लेखिए, अब त्यही कविता छ है। हाम्रो के अरे जाति कविको उसमा यसरी भेला हुनु, तर एकदमै कम्ती भेला हो। यो जनसभाहरू भएको भए त भक्कु हुन्थ्यो होला हो, कम्ती भयो। हाम्रो माटो कवि हो, तर अब अक्सर अहिले चाहिँ के हुन्छ भने माटोको चाहिँ नारा लाउँछौँ हामी, तर माटोको नाराहरू चाहिँ अलकत्रामा आएर सकिन्छ। त्यस्तै कविता छ। कविताको शीर्षक रहेको छ अचेल गाउँ है, अचेल गाउँ। बेकारीले लमी नपाएको कथा बोकेर हिँडिरहेछन् अचेल गाउँ। बेकारीले लमी नपाएको कथा बोकेर हिँडिरहेछन् अचेल गाउँ। भान्साघरहरू चुलोको कथा बिर्सेपछि होमस्टे बन्यो। भान्साघरहरू चुलोको कथा बिर्सेपछि होमस्टे बन्यो अनि बार्बिक्यूमा मासु पोल्न व्यस्त छन् अचेल गाउँ। मनेले देउराली घोष बाबुलाई लिजमा दिएपछि, मनेले देउराली घोष बाबुलाई लिजमा दिएपछि गेटमा एन्ट्री फी लाग्छ। मनेले देउराली घोष बाबुलाई लिजमा दिएपछि गेटमा एन्ट्री फी लाग्छ। त्यसैले प्राइस ट्याग टाँसेको हावामा सुस्ताइरहेछ अचेल गाउँ। त्यसैले प्राइस ट्याग टाँसिएको हावामा सुस्ताइरहेछ अचेल गाउँ। बिस्तारै बिस्तारै कठपुतली बन्दै गएछ हाम्रो गाउँ। बिस्तारै बिस्तारै कठपुतली बन्दै गएछ हाम्रो गाउँ। नाना थरी रङ भर्न सक्छन् तर उडान भर्न बिर्सेछन् अचेल गाउँ। नाना थरी रङ भर्न सक्छन् तर उडान भर्न बिर्सेछन् अचेल गाउँ। गाउँ सरौ लेख्ने खाताको, गाउँ सरौ लेख्ने खाताको पछिल्लो पन्नामा लेखिने अन्य गाउँ भएछन् अचेल गाउँ। गाउँ सरौ लेख्ने खाताको पछिल्लो पन्नामा लेखिने अन्य गाउँ बनेछन् अचेल गाउँ। Thank you सबैजनालाई।
बनिँदो रहेछ नि त है। उहिले नै चाहिँ हामीले धेरै अगाडि त्यो अयोग्य लेख्थ्यौँ होइन। त्यति बेला चाहिँ हाम्रो एउटा टिम, ठुलो टिम अहिले पनि छ होइन। लाडुक चाहिँ अप्रिय लेख्ने, लाडुक रोङकप अप्रिय, म निरज अयोग्य होइन, निमा मोक्तान निष्कर्ष, जितेन्द्र खवास अमूर्त, एउटा ठुलो सदीप प्रधान श्रुति, योगेश पन्थ योग्य, सुरज धड्कन, यस्ता एउटा ठुलो हाम्रो चाहिँ एउटा ठुलो झुन्ड हो जस्तो लाग्छ हामीलाई क्या। त्यसले टिका भाइ पनि हुन्। अब त्यति बेला चाहिँ यो एउटा ठुलो लहर चलेको थियो क्या, त्यो लेख्ने लहरको लहर चलेको नि त्यति बेला त्यसरी लेखियो र त्यो यसरी परिचय बनेर बस्दो रहेछ पछि गएर क्या है। लाटपञ्चरलाई धन्यवाद भन्न चाहन्छु सबभन्दा पहिला त, अनि नव सांस्कृतिक संस्थानका सम्पूर्ण सदस्यलाई। के बोल्ने भन्ने थाहा छैन मलाई। बिरु दाजुले यति साह्रो त्यो मैले चाहिँ मुभी के अरे त्यो सिङ्गिङ कम्पिटिसनतिर के केतिर क्या सबजनाले त्यो रौँ खडा भयो भन्छ नि त होइन। बिरु दाजुले बोल्दै गर्दा चाहिँ मलाई त्यस्तो भएको नि, कविता सुनाउँदै गर्दाखेरि क्या एक त हाम्रो अनिरले कविताको बेस यहाँ सुरु गर्यो है, सन्दीप बिरु दाजुसम्म आइपुग्दा चाहिँ म पनि यहाँ अहिले अलिक यहाँ स्थापित हुनु अप्ठ्यारो अप्ठ्यारो पर्दैछ क्या, अब के सुनाउने भन्ने नि।
पक्का हो दा।
शिक्षक पनि भएको नाताले मैले यहाँ दुईटा कुरा यो माथि भएको कुरा संशोधन गरिदिनुपर्छ होला होइन, किनभने त्यो मेरो धर्मले मलाई रोक्छ क्या।
यतापट्टि त्यो के भन्छ लोगो जुन चाहिँ तपाईँहरूले बनाउनु भएको छ संस्थानको लोगो, त्यसमा चाहिँ स्थापित हाल्नुहोस् एउटा चाहिँ है, सुझाव हो मेरो यो, फेरि कम्प्लेन होइन है, सुझाव हो, स्थापित हाल्नुहोस्। अनि त्यहाँ काव्य चाहिँ ब छ होला सायद, वको ठाउँमा त्यो व बनाउनुहोस् होइन। मेरो सुझाव तपाईँहरूलाई त्यो भुल भुल हो नि त होइन। अनि यतापट्टि त्यो पञ्जीकरणमा चाहिँ माथि बित्थै माथिपट्टि अनुस्वार आइरहेछ कि त्यो मैले भन्नुपर्छ होला होइन, माफी चाहन्छु, मैले भन्नै पर्छ किनभने मेरै समाज हो नि त है, मैले दायित्व लिनुपर्छ यसको। अगमसिंह कि अगमसिंहमा पनि होला त्यो अनुसार चाहिँ होइन। मैले पनि हेर्दै थिएँ, बिरु दाजुले ठिकै भन्नुभयो। अलिकति हामीले कतिपय ठाउँमा यसरी सामान्य किसिमको नि त्रुटि होइन, अङ्ग्रेजीमा चाहिँ कमन एरर भन्छन् होइन, कमन एरर चाहिँ ठुलो कुरा रहेछ क्या हाम्रो लागि नि। अनि मलाई चाहिँ फेरि यस्तो कुरा गर्नु पुरा राम्रो लाग्छ क्या, शिक्षक पनि भएको नाताले होला नि। अनि तपाईँ हामी भएकै बेलामा कुरा गर्ने हो नि त मैले होइन, किनभने तपाईँ कहीँ न कहीँ यो संस्था होइन, कुनै न कुनै यस्ता दफ्तरसित, कुनै कुनै विभागसित, कुनै कुनै ठाउँमा तपाईँहरू आबद्ध हुनुहुन्छ। प्रत्येक नै कति राजनैतिक स्तरले हुनुहुन्छ होला होइन, कति सामाजिक स्तरले हुनुहुन्छ होला, कति शैक्षिक संस्थानमा हुनुहुन्छ होला। त्यो हरेक जग्गै यो कुरा हामीले गर्नुपर्ने हुन्छ क्या, काम लाग्छ। त्यसले गर्दा त्यो त्रुटिमाथि अलिकति हामीले संशोधन दिउँ भन्ने मेरो आग्रह छ, तपाईँहरूलाई विनम्र निवेदन छ है। म सधैँ भन्छु, अस्ति पनि खरसाङमा पनि भने क्या, खरसाङमा बाहिरकाहरू चाहिँ स्थापित भएपछि अथवा सिभिलाइज भएपछि कस्ता हुँदो रहेछन् भन्ने नि। हामी अलिकति भर्खर आउँदै गरेको होइन, किन आज हामी माटो कवि अथवा गिरी जातीय कवि भन्ने भनिरहेछौँ, गिरीका आवाज बुलन्द आवाजको यहाँ चर्चा गरिरहेछौँ र आज हामी भेला पनि भइरहेका छौँ नि होइन। मेरो ललकार मेरा नयाँ पिँढीलाई भन्ने हो नि त गिरी त होइन। तिम्रो समर्पण थियो सपना थिएन भन्ने हो नि त योद्धालाई होइन। यस्ता कविको जयन्ती होइन, जन्मोत्सव मनाउनु भएपछि हामीले पनि अलि जागरुक भएर बोल्नुपर्छ होला सायदै भन्ने लागेर मैले कुरा भनिरहेको। बाहिरकाहरूले मैले जति पनि मेरा साथीहरू भए विदेशीहरू होइन, उनीहरूले यति विनम्रताका साथमा कुरा राख्छन्। हाम्रो त अलिकति टोन पनि हाम्रो अलिकति अलिक खरो खालको टोन छ नि त हाम्रो यसरी दार्जिलिङ होइन। त उनीहरूले मैले देखेका जहिले पनि उनीहरूलाई पहिला सुरु त्यो मे हाल्ने क्या शब्द अङ्ग्रेजीमा नि, मे I भन्ने कुनै कुरामा पनि क्या, मे गेट सम यस्तो भन्ने क्या। हाम्रो चाहिँ गएर यो छ भन्ने हो नि त। पहिल्यै हाम्रोमा मतलब मलाई के लाग्यो भने हिटिङ चाहिँ नकारात्मक तरिकाको हिट जस्तो लाग्यो मलाई। यो छ भन्ने क्या, अब छ होला नि त सामान त त्यहाँनिर होइन, तर के म त्यो पाउनु सक्छु भन्दाखेरि चाहिँ अझै दामी हुने थिएछन् कि भन्ने लागेको नि क्या। पहिला मैले एउटा रचना पढेको थिएँ क्या, टेलिग्राफ पनि, जापानमा त्यो जति बेला न्युक्लियर पावर स्टेसनको र त्यो भूकम्पहरूको दुनियाँ विभिन्न कुरा भइरहेको थियो, त्यति बेला इन्डियन नै एकजना उनले चाहिँ लेख्नु भएको थियो क्या, जापानमा चाहिँ उनले गएर हाम्रो चाहिँ इन्डियन चाहिँ कस्तो हुन्छ अरे भन्ने नि, के भन्ने अरे भन्दाखेरि चाहिँ यत्रो मार्केट घुम्यो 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 सुन्तलै देख्दैन अरे क्या मार्केटमा नि। अन्त तिमीहरूको जापानमा चाहिँ सुन्तला चाहिँ पाउँदैन रहेछ है भन्यो अरे क्या दोकानेलाई नि। अन्त दोकानेले केही भनेन अरे, एकछिन पर्खिनुहोस् ल भन्यो अरे क्या। अन्त आधा घन्टा जस्तो पछि चाहिँ 5 कार्टुन चाहिँ सुन्तला लिएर आएको अरे क्या जापानी। अनि भन्यो अरे, विश्वमा तपाईँलाई कुनै थोक पनि चाहिन्छ भने यसरी चाहिँ नगर्नुहोस्, तपाईँलाई के चाहिन्छ त्यो बताउनुहोस्, हामी तपाईँलाई उपलब्ध गराउने हामी एउटा देशवासीको जिम्मेवारी हो भनेर क्या। जापान उनीहरू त्यति जिम्मेवारी लिँदा रहेछन् क्या होइन। जापानीको बेसी जस्तो टाइसुट लगाएर हिँड्ने होइन, हो टाइसुट लगाएर हिँड्ने। अनि जापानीहरू चाहिँ त्यसरी पटक्कै त्यो लाज नमान्ने अनि अर्कालाई नभन्ने अरे। फेरि टाइसुट लगाएर चाहिँ कसैले चक्लेट खाएर फ्याँकिदियो, उनीहरू पछाडि आउँदै कोही पनि नागरिक टिपेर डस्टबिनमा हालिदिन्छन् अरे, तपाईँलाई गराउँदैन अरे।
यो किन फ्याँकेको भन्दैन अरे क्या उनीहरू चाहिँ। उनीहरू चाहिँ आफ्नो देशप्रति, मैले यो माटोको सन्दर्भमा भनेको है, फेरि यो रिलेट कोही बेला हुँदैन कि, यो माटोको सन्दर्भमा उनीहरूले माटोप्रति, आफ्नो देशप्रति, आफ्नो राष्ट्रप्रति यति साह्रो सम्बन्धित थियो, यति साह्रो तल बसेर काम गर्ने। हाम्रो चाहिँ अघि भने जस्तो कतिवटा चाहिँ माथि माथि मुद्दामा है, एकैचोटि मात्रै भावनात्मक कुरा मात्रै यस प्रकारको पनि हाम्रोमा कोही बेला भएर जाँदो रहेछ। यो मैले एउटा सन्दर्भ, किन हामी कतिसम्म एउटा कुनै कार्यक्रमसित या त गाउँसित होइन सम्बन्धित हामी छौँ भन्ने कुरा नि, जस्तै हामी यहाँ सिन्कोना छौँ है, म यहीँ पल्लोपट्टि अलिकति खासमल बस्छु लङ्कु होइन, हामी कतिसम्म छैनौँ भने नि अब हामीलाई सोचेर ल्याउँदाखेरि सिन्कोनाका कतिपय समस्याहरू जान्नमा आउँदा हामीलाई दुःख लाग्छ नि त कि सिन्कोनाको समस्या चाहिँ विभिन्न प्रकारको, मतलब माथिल्लो दर्जामा प्राकृतिक रूपले हामी बचाइमा त सायदै समस्या छैन होला, सबै एकै प्रकारले बाँचेका छौँ होला, तर कतिपय अन्य कुराहरू चाहिँ सिन्कोनाको फरक नेरेसन छ नि त, नरेटिभ छ सिन्कोनालाई लिएर होइन, यसको भविष्य कता छ भन्ने कुरा पनि छ हो। चियाबारीमा पनि त्यस्तै छ नि त होइन, चिया अब त्यही कारणले त गिरीलाई पनि त्यति बेला त्यस कारणले देख्नु परेको होला नि त, किनभने त्यो भावनात्मक सम्बन्ध त त्यसरी भयो होला नि त होइन। अहिले पनि चियाबारीको पनि अवस्था त त्यस्तै छ नि त। अब मैले भर्खरै मात्रै एकजना चियाबारीमै सम्बन्धित व्यक्तिबाट सुनेको, अहिले कर्मचारी लगभग 20% जस्तो भएको छ अरे हौ। हाम्रो ठुलो चिन्ताको विषय हो। हाम्रो माग, हाम्रो कुरा र त्यो काम गर्नेमा जुन प्रकारले फरक आउँदैछ होइन डेमोग्राफिकली, त्यो चाहिँ ठुलो चिन्ताको विषय हो। अनि त्यो फेरि हामीलाई किनभने हामीले किन त्यस्तो गर्नु पर्यो भन्दा यही जुन चाहिँ गिरीले पनि एकपल्ट बिचरा होइन यता बसेर उतापट्टिको सम्झना गर्नु परेको कारण त्यतातिर पनि हो नि त होइन। त्यस्तो लागेको नि मलाई अहिलेको चियाबारीको कतिवटा कुराहरू विचार गरेर ल्याउँदाखेरि। र अब हामीले नै हाम्रो भूमि, हाम्रो माटो, अघि ध्रुव दाजुले भन्नुहुँदै थियो है, यो माटोको बारेमा हामीले सोचेनौँ भने जहाँनिर मरेर गएपछि पनि हामी मिल्नुपर्छ होइन, किनभने हाम्रो त्यो सुरक्षा छ नि त। सबभन्दा मेरा आमा बित्नुभयो 2000, आमा बित्नुभयो 2020मा, त आमाले चाहिँ भन्नुहुन्थ्यो नि त जहिले पनि माटो चाहिँ बाँच्दा भन्दा बेसी मर्दा चाहिन्छ भन्नुहुन्थ्यो क्या। यदि यही रहेन भने चाहिँ जमिनै छैन भने चाहिँ कहाँ गाड्छस् क्या। मेरो आमा, म मनसाइलीमा पनि मैले आमाको बारे धेरै कुरा लेखेको छु। मेरो आमा यो बारेमा साह्रो चिन्तित हुनुहुन्थ्यो र मैले यति पाएको पनि मेरो आमैबाट। मेरो आमाले पाउनु भएको फेरि यही जग्गाले गर्दा पाउनु भएको नि, यहाँको व्यवस्थाले, समस्याले, अवस्थाले पाउनु भएको नि त होइन। अनि त्यो कुराहरू चाहिँ मलाई अहिले आएर लाग्छ क्या, यदि थिएन भनेदेखिको मरेपछि मैले मेरो आमालाई साँच्ची नै कहाँ लगेर दफनाउनु पर्थ्यो होला त होइन। त्यो घडेरीको सुरक्षा र समाधिको सुरक्षा ठुलो चिन्ताको विषय हो नि होइन, रहेछ नि त। अनि हामी लेखक बनाउँदाखेरि होइन, हामी लेखकहरूले पनि समाजमा त्यो उत्तरदायित्व छ कि अब समाजका लागि कस्तो चिन्ता गर्ने त हामीले भन्ने। मैले यो तपाईँहरूको एउटा समयमा भनेको होइन। सानो सानो कविता सुनाउँछु, सुनिरहेको पनि हो होइन। मनसाइलीमा पनि केही कविताहरू छ, केही कविता मनसाइलीमा छैन, त्यो पछि लेखेको कविताहरू। सिटोङ भन्ने एउटा कविता मैले लेखेको थिएँ, म सिटोङको मान्छे भएको नाताले होइन। त्यो कविता चाहिँ धेरै भाइरल बन्यो सामाजिक सञ्जालतिर, अनि थुप्रो जग्गामा सुनाए पनि। बाहिरबाट हेर्नेले सिटोङलाई कसरी हेर्छ नि त, त्यहाँ एउटा मलाई सिलगढीमा एकजनाले भनेको क्या, मैले तपाईँ चाहिँ कहाँको हो भन्दाखेरि मैले सिटोङ मात्रै भनेको थिएँ कि उनले मलाई ए मिनी कलकत्ता भनेको नि त सिटोङलाई। त मैले त्यही त्यो कवितामा टिपेँ क्या, सिटोङको नेरेसन होइन, नरेटिभ, सिटोङलाई हेर्ने मतलब कस्तो प्रकारको पनि बाहिर दुनियाँमा बनिँदो रहेछ त भन्ने नि। अघि मलाई बिरु दाजुले भन्दै गर्दाखेरि यहाँ पहिला त के भन्थ्यो अरे, चामडा गोदाम न गोदाम लाइन के, त्यो पनि ठुलो इतिहास बोकेको कुरा हो।
यदि सिन्कोना थिएन भने त्यो चामडा हुँदैन थियो र गोदाम बनिँदैन थियो, नाम बनिँदैन थियो, धुराइ बनिँदैन थियो होला होइन। त्यसले ठुलो इतिहास बोकेको छ क्या। अब यसलाई कसरी जोगाउने भन्ने पनि हाम्रो चिन्ताको विषय छ होइन। मैले यो मासमा एउटा छोडी मात्रै राखेको, त्यो दिनको अलिक परको कविता म सुनाउँछु, मानवमाथि। म दुखी रहेछु, यो कविता यसको। म दुखी रहेछु त्यही ढुङ्गामा लागेको ठेसले, म दुखी रहेछु त्यही ढुङ्गामा लागेको ठेसले, जुन ढुङ्गा तिमीले मेरै लागि भनेर मेरै बाटामा तेर्साएका थियौ। म दुखी रहेछु त्यही ढुङ्गामा लागेको ठेसले, जुन ढुङ्गा तिमीले मेरै लागि भनेर मेरै बाटामा तेर्साएका थियौ। त्यही दिनदेखि त मलाई एउटा एउटै लाग्यो तिमी र ढुङ्गा। त्यही दिनदेखि त मलाई एउटा एउटै लाग्यो तिमी र ढुङ्गा। धन्यवाद। यो एउटा सानो कविता।
र हाम्रो नव सांस्कृतिक संस्थान भर्खरै मात्रै स्थापना भएको हो। यस संस्थानले यति धेरै उमेर बिताएको छैन। यद्यपि यस संस्थानले।
हुन्थ्यो। गोर्खाल्यान्ड आन्दोलन मचिरहेको बेला मेरो एउटा कविता चाहिँ विकास गोतामे को कोहरू भएको एउटा उसमा कसले लगेर छापिदिएछ। यही चामडा गोदाममा, अब अहिले त गिरी चोक हो हाम्रो है, तपाईँहरूले यसलाई गर्नुभएको छ। त्यहाँनिर पोस्टर टाँसिएको थियो, यो कविता लेख्नेको चाहिँ छ के अरे टाउको होइन त 6 इन्च यहीँ झुन्ड्याइने छ भनेर। पछाडि आएको थियो। अनि उहाँ बडा डेमोक्रेटिक मान्छे है, बडा समझदार मान्छे। त्यो कहाली लाग्दो समयमा पनि यहीँ अगाडिपट्टि मेरो सुनवाई भएको थियो, मैले त्यसको स्पष्टीकरण दिनु परेको थियो र एमिकेबली के होइन रहेछ, यो माटो विरोधी होइन रहेछ भनेर मैले सर्टिफिकेट पाएको थिएँ। अनि श्रद्धेय यहाँ विनोद सर यहाँ हुँदाखेरि मैले यो मौकामा, अच्छा मैले यहाँ सभाध्यक्ष हुनुहुन्छ, हाम्रो प्रमुख अतिथि हुनुहुन्छ, विशिष्ट अतिथिहरू हुनुहुन्छ, यहाँ हाम्रो एमके सरहरू हुनुहुन्छ, सबै साथीहरू लामो पुस्ता म देखिरहेको छु होइन। हाम्रो पुरानो चन्द्रपाल हाम्रो मामा पनि हुनुहुन्छ पछाडि, तपाईँहरू धेरैजना। अनि म एउटा कविता सुनाउँछु। यो कविता चाहिँ छ जालहारी र जाल। एउटा जाल छ, एकजना जालहारी छ, त्यसकै कथा हो यो, तपाईँ हामीले कथा हो। जालहारीले अलिक जोडको भयो क्या हो, जालहारीले हान्यो जाल, जालहारीले हान्यो जाल, म माछो थिएँ जालमा परेँ। जालहारीले फेरि हाने जाल, जालहारीले फेरि हाने जाल, म सर्प थिएँ, त्यसले जालै छोड्यो र भाग्यो, म बाँचेँ। जालहारीले फेरि पनि हान्यो जाल, म मान्छे थिएँ, जालै आफ्नो बनाएँ। धन्यवाद। अब गिरी जयन्ती हो। गिरी जयन्ती मतलब गिरी कवि गिरीको एउटा खण्डकाव्य सबैभन्दा प्रौढ भनौँ, सबैभन्दा चर्चित होइन, युद्ध र योद्धा। त्यसको पृष्ठभूमि भनेको हाम्रो वीरता हो, हाम्रो गुलामी हो र त्यसप्रतिको विद्रोह त्यसको मूल स्वर हो। अब संजोगले के भयो त भनेदेखिलाई 1816मा जुन सुगौलीको सन्धि भयो, जसले तपाईँ हाम्रो भविष्यको आज पनि एउटा निर्देश गरिराखेको छ। त्यही सुगौलीको सन्धिपछि गोर्खा पल्टन खडा भयो। त्यो गोर्खा पल्टनको अस्ति 2015मा, आजभन्दा 10 वर्ष अगाडि 200 वार्षिकी पुरा गरे गोर्खा भर्तीको। त्यही 200 वार्षिकीमा मैले एउटा सानोबटे टिप्पणी कवितामा लेखिराखेको थिएँ, म त्यो सुनाउँछु तपाईँहरूलाई। यस कारणले यो चाहिँ छ मोहन तामाङ परिचय। मोहन तामाङ परिचय। पुरानो सन्धिको चिहान मुनि खोतल्नु, पुरानो सन्धिको चिहान मुनि खोतल्नु, कुही नसकेको खप्परको दशी भेट्नेछौ। त्यही हो मेरो निशानी, त्यही हो मेरो परिचय। साथी, म चिहानमा छु, तिमीलाई सन्चै छ। ब्रुनैको भतभती पोल्ने जङ्गली घाममा भेटेका थियौ, बर्माको पहाडमा फतफती कुहेको पनि भेटेका थियौ। म त्यही हुँ, म अझै त्यस्तै छु। साथी, म चिहानमै छु, तिमीलाई सन्चै छ। सिएरा लियोनमा पनि थिएँ, जर्मनीमा पनि। ग्रेनेडको गन्धमा लतपत लतपत देखेका थियौ, बरफको चिसोमा खुन उम्लिरहेको पनि भेटेका थियौ। दुनियाँको सामु शिर कहिल्यै नझुकेको पनि देख्यौ नै, शिर कहिल्यै नउठेको पनि देख्यौ नै। म अझै उस्तै छु, म चिहानमै छु। साथी, तिमीलाई सन्चै छ। अब म अन्तिम एउटा कविता पढ्छु, त्यसपछि बिदा लिन्छु। यो चाहिँ हाम्रै पहाडको कुरा र यसको शीर्षक यो मेरो पहाड हो। हाम्रै कथाहरू है। यो मेरो पहाड हो, नभन्नु कसैले यो उजाड हो, नभन्नु कसैले यो उजाड हो, यो मेरो पहाड हो, मेरै सन्ततिको हाड हो। अबेर गरी झस्किएको यो जो छ त्यो मेरो पहाड हो, मुटु नेर चस्किएको जो छ त्यो मेरो पहाड हो, वर पर धस्किएको जो छ त्यो मेरो पहाड हो। नभन्नु नभन्नु कसैले यो गलगाँड हो अथवा मेरुदण्ड खुस्किएको ढाड हो, यो मेरो पहाड हो। बाह्रै मास धुसिएको मौसम जहाँ छ, बाह्रै मास धुसिएको मौसम जहाँ छ त्यो मेरो पहाड हो। मनका कुना कन्दरा गुम्सिएको जहाँ छ त्यो मेरो पहाड हो। हात्तीको भीमकाय सपना फुसिएको जहाँ छ त्यो मेरो पहाड हो। नभन्नु कसैले यो ताँबो बिनाको काँड हो अथवा निकम्म ठाँड हो, यो मेरो पहाड हो। हारेर पनि विजेताको हात दिने जो छ त्यो मेरो पहाड हो। हारेर पनि विजेताको हात दिने जो छ त्यो मेरो पहाड हो। मरेर पनि बिउतिएको ठाँट देखाउने जो छ त्यो मेरो पहाड हो। परितन्त्रमा खुनको हरियाली जहाँ खिलेको छ त्यो मेरो पहाड हो। सागरको बादलले डम्म ढाकेको चुचुरो जुन छ त्यो मेरो पहाड हो। नभन्नु नभन्नु कसैले यो जुठो परेको चाड हो अथवा हावा पसेको जाँड हो, यो कसैको आड हो, विलासीको टाँड हो। नभन्नु कसैले यो उजाड हो, यो मेरो पहाड। बहुत बहुत धन्यवाद। म फेरि पनि यहाँहरू सम्पूर्णको उपस्थितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नव सांस्कृतिक संस्थान जसले यत्रो आयोजना गर्नुभयो, जसले मलाई।
आजको गिरी जयन्तीको कार्यक्रम सकेर चाहिँ यहाँ खानापिनाको मेलोमेसो छ। टक्कै खानापिना खाऊ अब होइन सन्दीप सोम, त्यहाँदेखि लागिन्छ त ओह्रालो।
गिरीको प्रसाद होइन,
कार्यक्रमपछि म र हाम्रो शरद दाजु फर्किरहेका छौँ सालुगढा यो सेवक हाइवे है। एकदमै ज्यादा जाम